दैनिक बिहान उठेकोदेखि बेलुकासम्म के के काम गर्छ, राम्रो काम गरेको छ कि नराम्रो काम गरेको छ, अथवा पुण्य कर्म गरेको छ कि अपुण्य पाप धर्म के गरेको छ, त्यसले तपाईँको पुनर्जन्मको निर्धारण गर्छ भनेको छ। मतलब तपाईँ मरिसकेपछि दैनिक यहाँ दैनिक जिउने क्रममा तपाईँ अरूको ढाँट्ने, लुट्ने, काट्ने, फटा गर्ने, अरूलाई चोर्ने, डाँड गर्ने, अरूलाई नराम्रो गरेछ भने तपाईँ मृत्यु पश्चात तपाईँले दुःख नै पाउँछ। तपाईँले यहाँ दैनिक तपाईँको जीवन जिउने क्रममा तपाईँले सत्कर्म गरेको छ, पुण्य कर्म गरेको छ, अरूको भलाइको काम गरेको छ, धर्म गरेको रहेछ भने तपाईँ मरे पनि तपाईँलाई पश्चाताप पर्नु पर्दैन। तपाईँको के अरे पुनर्जीवन जीवन राम्रै भएर जान्छ, तपाईँको स्वर्गमै बास हुन्छ। त्यही कारणले अब स्वर्ग नर्क भनेको कोही गडले कोही भगवान्ले बनाउने विषय होइन। यो चाहिँ तपाईँले अहिले वर्तमान कालमा जे कर्म गरेको छ त्यो कर्मले चाहिँ तपाईँको पुनर्जन्मको त्यसले निर्धारण गर्छ भन्छ बुद्ध धर्मभित्र। त्यसले गर्दा अब के को आवश्यकता रहेछ त यहाँ भन्दा वर्तमान कर्मलाई, अहिले वर्तमानमा तपाईँले गर्ने काम, दैनिक तपाईँले गर्ने काममा चाहिँ परिवर्तन ल्याउने हो। दैनिक गर्ने काममा चाहिँ तपाईँले पुण्य गर्ने हो कि पुण्यवान बनाउने हो। तपाईँले आफूले गरेको कर्मलाई कसैले घातक हुने काम नगर्ने, दैनिक अरूलाई चाहिँ नराम्रो हुने, अरूलाई चाहिँ के अरे उनीहरूलाई चाहिँ अप्ठ्यारो पार्ने त्यस्तो काम नगर्ने बित्तिकै के हुन्छ त भन्दा त्यो चाहिँ पुण्य भएर जान्छ। अनि दैनिक तपाईँले दैनिक जीवन तपाईँको बिहान उठेदेखि बेलुकासम्म एकदम राम्रो पुण्यवान हुँदै हुँदै गयो भने के हुन्छ त, अब यो वर्तमान कर्म भयो नि त, यो त पुण्य कर्म भयो। अब यो पुण्य कर्मले चाहिँ के हुन्छ त, अब पुनर्जन्म तपाईँ मरेपछि तपाईँको के हो त, तपाईँ नर्क जानु परेन, तपाईँले दुःख प्राप्त हुँदैन। किन भन्दा तपाईँले वर्तमान कालमा राम्रो कर्म गरेको कारणले तपाईँले पुनर्जन्म फेरि सुख नै हुन्छ। त्यसले गर्दाखेरि अब स्वर्ग जानु मन छ कि नर्क जानु मन छ भने त नर्क त जाने मन छैन, हामीलाई स्वर्गैमा जानु मन छ नि, हामी सही ठाउँमा जन्मिनु मन छ भने अनि वर्तमान कर्मलाई सुधार्नु आज एकदम आवश्यक हो। त्यसले गर्दा भविष्यको निर्धारण कसले गर्छ, वर्तमानले गर्छ नि। हो त्यसले नै तपाईँ भविष्यमा तपाईँ स्वर्गमा जान्छ कि नर्कमा जान्छ मरेपछि भन्दै त्यो बुझ्न चाहन्छ भने अहिले वर्तमान कालमा के कर्म गर्दैछ त्यसमा हेर्नु अरे क्या। तपाईँले वर्तमान कालको कर्ममा हेर्ने बित्तिकै ठ्याक्कै थाहा हुन्छ अरे के। अनि दिनभरि चाहिँ मान्छेले लुट्ने, ढाँट्ने, कुट्ने, फटा गर्ने, जे पाए गरेर हिँड्ने मान्छे कहिले राम्रो हुन्छ? एकछिन लागि झिलिमिली होला लुटेर ल्याएर होइन, झिलिमिली होला, तर वास्तविक त्यसले अन्ततगत त्यसले सुख शान्ति कहिले पनि दिँदैन तपाईँलाई। त्यसले तपाईँको मनमा घोचेकै हुन्छ, त्यो घोचिएर घाउ नै हो कि त्यो भित्र घाउ डुबिरहेको हुन्छ। त्यसले गर्दा वर्तमानमा आफ्नो दैनिक जीवनलाई तपाईँले परिवर्तन गरेर दैनिक जीवन चाहिँ एउटा पुण्यमय बनाएर त्यो दैनिक आफूले जिउने क्रममा चाहिँ तपाईँले त्यसरी नै एउटा सार्थक, एउटा बिहान उठेकोदेखि लिएर बेलुका उठेसम्म ओहो मेरो त यो नयाँ जिन्दगी सुरु भएको छ, म यो नयाँ जिन्दगी यो मेरो दिनभरिलाई म यो पापमय नबनाऊ, यो मैले एकदम सार्थक बनाउँछु भनेर तपाईँले बिहान उठेकोदेखि त्यो कल्पना गरेर अनि दिनभरि तपाईँ चाहे तपाईँको अफिसमा काम होस्, चाहे त्यो खेती किसानी होस्, आफ्नो आफ्नो काम छ यहाँ, त्यो काम गरिरहँदा पनि तपाईँले आफूले बिहान जुन गरेको बाचा बन्धनमा बसेर त्यसरी काममा तपाईँले दैनिक दिनभरि रातभरि जे काम गर्ने तर आफ्नो कुन्लोङ भन्छ, आफूले लिनुपर्ने बाचा बन्धन जुन चाहिँ बाचा चाहिँ बाचामा ठ्याक्क बसेर त्यो काम गऱ्यो भने त्यो चाहिँ के हुने रहेछ त, तपाईँको दैनिक जीवन चाहिँ एकदम सार्थक, एकदम अर्थपूर्ण व्यतीत हुन्छ। अनि त्यसरी तपाईँले दैनिक जीवन त्यसरी बित्न सक्यो भने, बिताउन सक्यो भने हामी मरे पनि हामीलाई पश्चाताप छैन। किनभने तपाईँले कसैको चाहिँ नराम्रो काम गरेको छैन भने तपाईँ मरे पनि तपाईँ रोइरहनु पर्दैन। त्यही कारणले के भन्ने छ त भन्दा सीमा घाङ्गे दादा सेमलाता भनेको छ कि, मतलब भनेको के हो त भन्दा लामा भाषाबाट सीमा भनेको अब तपाईँ मृत्यु पश्चात तपाईँ कहाँ जन्मिन्छ भनेर यदि हेर्न चाहन्छ भने दादा सेमलाता रे, अहिले वर्तमान कालमा तपाईँको मनलाई हेर्नुहोस् रे। किन मनलाई हेरेर भन्नुको त भन्दा तपाईँको बिहान उठेकोदेखि लिएर बेलुकासम्म तपाईँको होल लाइफको सबै जीवनको त्यसको नेतृत्व केले गरेको हुन्छ? हाम्रो मन मस्तिष्कले गरेको हुन्छ, हाम्रो विचारले गरेको हुन्छ नि। बिहानदेखिको बेलुकासम्म तपाईँको सारा जिन्दगीको सबै लिडिङ यो विचारले गरेको हुन्छ क्या, तपाईँको माइन्ड मस्तिष्कले।